Welcome to Nepali channel. Nepali च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामीले नेपालका समसामयिक गतिविधिहरूलाई समावेश गर्दै त्यसका प्रश्न र उत्तरहरू समावेश गरेका छौँ। आशा छ यसले तपाईहरूलाई केही हेल्प गर्नेछ। प्रश्न नम्बर 1, सगरमाथाको शिखरमा सबैभन्दा धेरैपल्ट पुगी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? कामी रिता शेर्पा। विक्रम सम्वत 2075 जेठमा घोषणा गरिएको पल्सर अवार्डमा वर्षको उत्कृष्ट खेलाडी को बने? पारस खड्का। उनी चाहिँ नेपाली राष्ट्रिय क्रिकेट टोलीका क्याप्टेन हुन्। विभिन्न आँधीका कारण क्यारेबियन राष्ट्रहरू क्षति भएका रङ्गशालाहरूको पुनर्निर्माणका लागि स्रोत जुटाउने उद्देश्यका साथ आइसिसीद्वारा सन् 2018 मे 31मा आयोजित खेलमा छनौट भएका नेपाली क्रिकेटर को हुन्? सन्दीप लामिछाने। नेपालको पहिलो आइपिएलमा छनौट भएका क्रिकेटर पनि उनी नै हुन्, सन्दीप लामिछाने। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकीकरण कहिले भयो? विक्रम सम्वत 2075 जेठ 3 गते। नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको नेता को चयन भएका छन्? केपी शर्मा ओली। ल्याटिन अमेरिकी देश क्युबामा 100 भन्दा बढीको ज्यान जाने गरी हवाई दुर्घटना कहिले भएको थियो? सन् 2018 मे 18। सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्ने पहिलो नेपाली फोटो पत्रकार को हुन्? पूर्णिमा श्रेष्ठ। उनले चाहिँ 2075 साल जेठ 5 गते पर्वतारोहण गरेकी हुन्। स्मार्ट गोरखापत्र 2018 को औपचारिक आरम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2074 साल फागुन 2 गते। साझा प्रकाशनले वर्षेनी प्रदान गर्दै आएको साझा पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? जय छाङछा। सन् 2018 मेमा दक्षिण कोरियाको वाङहोङमा सम्पन्न प्यासिफिक एसिया ट्राभल एसोसिएसन पाटाको वार्षिक साधारण सभाले पाटा डेस्टिनेसन बोर्ड अध्यक्षमा कसलाई चयन गर्यो? दीपक राज जोशी। उनी चाहिँ नेपालबाट पहिलो पटक अध्यक्ष भएका हुन्। भन्नाले नेपालबाट यसअघि पाटामा चाहिँ कसैले पनि अध्यक्षताको अवसर प्राप्त गरेको थिएन। उनी चाहिँ पहिलो नेपाली हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा आयव्यय 2075-76 को सरकारको नीति तथा कार्यक्रम सङ्घीय संसदमा कहिले प्रस्तुत गरियो? विक्रम सम्वत 2075 साल जेठ 7 गते। हालै पोखरा लेखनाथमा अन्तर्राष्ट्रिय ताल सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2075 जेठ 5 र 6 गते। नेपालको कुल व्यापार घाटाको कति प्रतिशत हिस्सा भारतसँग मात्र रहेको छ? 65%। विश्व हाँसो दिवस कहिले मनाइन्छ? मे महिनाको पहिलो आइतबार। मेको फर्स्ट सन्डे चाहिँ विश्व हाँसो दिवस मनाइने गरिन्छ। नेपाल विद्युत प्राधिकरणले मुलुकभर कहिलेदेखि लोडसेडिङ अन्त्य भएको घोषणा गरेको? विक्रम सम्वत 2075 साल वैशाख 31 गते। प्रश्न नम्बर 16, चीनले विश्वकै ठुलो उभयचर विमान, जुन भनेको चाहिँ जल र थल दुवैमा उडान भर्ने विमान हो, कहिलेसम्म उपभोक्तालाई आपूर्ति गर्ने जनाएको छ? सन् 2022 सम्ममा। सन् 2018 मेमा कुन अफ्रिकी राष्ट्रमा इबोला भाइरसको सङ्क्रमण देखा परेको छ? कङ्गो। कठिन परिश्रम बिनाको प्रतिभाको कुनै अर्थ छैन भन्ने भनाइ कसको हो? Cristiano Ronaldo। उनी चाहिँ फुटबलसँग सम्बन्धित खेलाडी हुन् पोर्चुगलका, जुन चाहिँ रियल माड्रिडबाट खेल्ने गर्दछन् अहिले। सन् 2018 मेमा मलेसियाको कुआलालम्पुरमा भएको प्रथम एसियाली महिला सर्कल कबड्डी च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गरेको छ? तृतीय, थर्ड स्थान। फर्स्ट चाहिँ भारत र सेकेन्ड चाहिँ पाकिस्तान भएका थिए। हुम्लाको खार्पुनाथमा मकालु एयरको कार्गो जहाज कहिले दुर्घटनाग्रस्त भएको हो? विक्रम सम्वत 2075 साल जेठ 2 गते। कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ? किलिमन्जारो, जुन चाहिँ तान्जानियामा अवस्थित छ। यो चाहिँ अफ्रिकाको सबैभन्दा अग्लो हिमाल हो। दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2074 मङ्सिर मसान्तसम्म नेपालको कुल जनसङ्ख्याको कति प्रतिशतमा इन्टरनेट सेवा पुगेको छ? 63.17%। राष्ट्रको पूर्वाधार विकास गर्ने कार्यका लागि अहम भूमिका तथा योगदान पुर्याउने लक्ष्यसहित नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड स्थापनाका लागि सैद्धान्तिक सहमति पत्र कहिले प्रदान गरिएको? विक्रम सम्वत 2075 जेठ 6 गते। विक्रम सम्वत 2075 जेठ 23 गते सार्वजनिक गरिएको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा प्रतिवेदन अनुसार नाफामा रहेको संस्था कति छन्? 26वटा। नेपालमा वन्यजन्तुको डिएनए परीक्षणको प्रयोगशाला कहाँ सञ्चालन गरिएको छ? खुमलटार स्थित राष्ट्रिय विधि विज्ञान प्रयोगशाला खुमलटारमा रहेको छ, जुन चाहिँ राष्ट्रिय विधि विज्ञान प्रयोगशाला हो। त्यहाँ चाहिँ वन्यजन्तुको डिएनए परीक्षण गरिन्छ। कृपया हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामी अरू भिडियो पनि लिएर आउनेछौँ। हस्त, धन्यवाद।